आजको मेरो भिडियो त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको लागि लक्षित छ जो विदेशमा बस्नुहुन्छ। आफ्नो कार्यको सिलसिलामा, पेसाको सिलसिलामा उहाँहरू तुरुन्तै देशमा आउन नसक्ने अवस्थामा हुनुहुन्छ, अथवा त्यस्ता दाजुभाइ दिदीबहिनीहरू जो देशमै बसेर पनि विवाहित हुनुहुन्न, उनीहरूको पार्टनर छैन। विवाह हुने उमेर नपुगेका व्यक्तिहरू मात्र होइन, विवाह हुने उमेर पुगेर विवाहित भएका व्यक्तिहरू पनि कहिलेकाहीँ मैले अहिले भन्न लागेकै जस्तो यौन व्यवहार गर्ने खालका हुन्छन्। उनीहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा जानकारीमूलक भिडियोहरू बनाएर जनचेतनाको लागि प्रसारण गर्ने गर्छु। यदि तपाईँहरू मसँग अनलाइनमै परामर्श लिन चाहनुहुन्छ आफ्ना यौन सम्बन्धी जिज्ञासा अथवा समस्याहरूबारे भने तपाईँहरूले मेरो सहयोगीको नम्बरमा पहिले मोबाइल कल गरेर अथवा वाट्सएप कल गरेर समय लिनुपर्ने हुन्छ, आफ्नो नाम लेखाउनु पर्ने हुन्छ। त्यसपछि यस्तो खालको अनलाइन परामर्शको लागि म उपलब्ध हुनेछु। अघि मैले भने जस्तै टार्गेट अडियन्सहरूको लागि बनेको आजको भिडियो खास के विषयमा छ त, त्यो भन्नुभन्दा पहिले म तपाईँहरूलाई मैले बारम्बार झेल्नु परेको एउटा प्रश्नबारे उल्लेख गर्छु। विभिन्न देशहरूबाट दाजुभाइहरू मसँग सम्पर्कमा आउनुहुन्छ र मलाई आफूलाई यौन उत्तेजना नहुने गरेको, लिङ्ग शिथिलता महसुस भइरहेको, यौन उत्तेजना भएर पनि यौन सम्पर्क गर्नुभन्दा अगाडि नै शिथिल हुने गरेको या छिटो स्खलन हुने गरेको समस्या छ, के गरौँ, असाध्यै अप्ठ्यारोमा परेँ भनेर सोध्ने गर्नुहुन्छ। त्यसरी समस्या बताउनु हुने दाजुभाइहरूलाई म एउटा प्रश्न सोध्ने गर्छु, तपाईँले कसरी थाहा पाउनुभयो त तपाईँलाई त्यो समस्या छ भनेर? तपाईँ त अहिले विदेशमा हुनुहुन्छ, तपाईँको पार्टनर त्यहाँ छैन। तपाईँको पार्टनर त्यहाँ नभएको कारणले गर्दाखेरि तपाईँले यौन सम्पर्क गरिरहनु पर्ने अवस्था त आउँदैन होला। अनि तपाईँले यो कुरा कसरी थाहा पाउनुभयो आफूमा यो किसिमको कमजोरी छ भनेर? उहाँहरूले त्यो प्रश्नको उत्तरमा कहिलेकाहीँ यदा कदा अन्य पार्टनरसँग सम्बन्ध कायम हुने गरेको कुरो बताउनुहुन्छ भनेदेखि कतिले त आफू घर गएको बेलामा त्यस्तो महसुस गरेको, अहिले मेरो भिडियोहरू हेरेर त्यस्तो समस्यालाई कसरी निराकरण गर्नुपर्छ भनेर त्यसबारेमा बुझ्नु उपयुक्त हुन्छ भनेर यो प्रश्न गरेको, यो समस्या लिएर उपस्थित भएको जानकारी गराउनुहुन्छ। मैले उहाँहरूलाई त्यस्तो अवस्थामा सोध्ने केही प्रश्नहरू छन्, जस्तो तपाईँलाई बिहानी पख कडापन हुन्छ कि हुँदैन, तपाईँलाई यौन उत्तेजना नै नहुने गरेको हो वा यौन उत्तेजना भएर पनि लिङ्गमा आवश्यक कडापन नआउने गरेको हो, लिङ्ग छिटै वीर्य नझरिकनै शिथिल हुने गरेको हो, यसको उहाँहरूले जवाफ दिनुहुन्छ। त्यसपछि मैले उहाँहरूलाई महत्त्वपूर्ण प्रश्नको रूपमा सोध्ने अर्को प्रश्न भनेको, तपाईँ हस्तमैथुन कतिको गर्नुहुन्छ? हस्तमैथुन गर्नुहुन्छ भनेदेखि कसरी गर्नुहुन्छ? हातले चलाएर गर्नुहुन्छ कि ओछ्यानमा घोप्टो परेर घर्षण गरेर गर्नुहुन्छ कि महिलाहरू फिङ्गरिङ गर्नुहुन्छ कि अथवा कुनै सेक्स टोयको प्रयोग गर्नुहुन्छ कि? तपाईँले यौन उत्तेजना पैदा भएको कसरी थाहा पाउनुहुन्छ? तपाईँको जब यौन साथीसँगै छैन भने तपाईँले आफ्नो शरीरमा हस्तमैथुन गर्ने खालको वातावरण तयार भयो, शरीरमा पनि तयार भयो भन्ने कुरो कसरी थाहा पाउनुहुन्छ त? त्यतिखेर उहाँहरूले के भन्नुहुन्छ भनेदेखि, होइन, म जसरी तसरी हस्तमैथुन गरिरहन्छु, हस्तमैथुन गरेन भनेदेखि त मलाई फ्रेस नै फिल हुँदैन, हस्तमैथुन पनि गर्न नपाउने भन्ने त छैन होला नि भनेर उहाँहरू जवाफ दिनुहुन्छ। निश्चित रूपमा हस्तमैथुन गर्नै हुँदैन, गर्न पाइँदैन भन्ने कुरा ठिक होइन, तर मैले हस्तमैथुनलाई स्वस्थ र अस्वस्थ खालको हस्तमैथुन भनेर बाँडेर तपाईँहरूसँग विभिन्न समयमा चर्चा गरिरहेको हुन्छु नि। यदि मनमा पनि उत्तेजना पैदा भयो, तपाईँको मनमा उमङ्ग छ अथवा इच्छा छ, चाहना छ र त्यतिखेर तपाईँको शरीर पनि उत्तेजित भयो, कडा भयो, आफै भयो, कुनै म कडा पार्छु आज हस्तमैथुन गर्नुपर्छ भनेर कडा भएको होइन, आफै कडा भयो भनेदेखि त्यतिखेर हस्तमैथुन गर्नुहोस्। त्यस्तो हस्तमैथुन स्वस्थ हस्तमैथुन हो। यदि तपाईँलाई त्यसरी कडापन आएको छैन, मनमा मात्रै सकसक लागेर, मनमा मात्रै हस्तमैथुन गरौँ गरौँ जस्तो लागेर तत्कालीन समय कसरी बिताउने, मनोरञ्जन गरौँ, या एकान्तमा गर्ने अरू काम छैन, हस्तमैथुन गरौँ भनेर गर्नुहुन्छ भनेदेखि त्यस्तो हस्तमैथुन अस्वस्थ हो र त्यसकै कारणले गर्दाखेरि तपाईँले अघि भने जस्ता, तपाईँले मलाई सोध्न खोजे जस्ता लक्षणहरू पैदा भएका हुन सक्छन् भनेर मैले भन्ने गर्छु। हस्तमैथुन गरेर मात्रै मलाई यो समस्या आएको होला र मेरो खानपिनमा पो गडबडी छ कि, मैले के के खानुपर्छ, मैले औषधि खानुपर्छ भने कस्तो औषधि खानुपर्छ, मैले के के गर्नुपर्छ, कस्तो खालको उपचार गर्दा हुन्छ, तपाईँ त्यतापट्टि जवाब दिनुहोस् न, किन मेरो हस्तमैथुनको पछाडि लाग्नु भएको छ भन्ने उहाँहरूको भावना पनि मैले प्रत्यक्ष रूपमा नभने पनि उहाँहरूको कुरा गराइबाट बुझ्ने गर्छु। यो प्रसङ्ग जति सुन्दाखेरि सहज जस्तो लाग्छ र जति सामान्य जस्तो लाग्छ त्यति सहज र सामान्य भने छैन। हामीले कसैलाई कुनै खानेकुरा कोच्याएर खुवायौँ भनेदेखि उसको खाने इच्छा छैन, तर हामीले उसलाई कोच्याइ कोच्याइकन अथवा यो खानै पर्छ भनेर दबाब दिएर खुवायौँ भनेदेखि त्यसले उसलाई अपच हुन सक्छ, उसलाई पखाला लाग्न सक्छ। अथवा कुनै मान्छेलाई बजारमा या होटेलमा कुनै खानेकुरा देखेर खाउँ खाउँ जस्तो लाग्यो, उसको जिब्रोमा पानी आयो, उसको मनले यो खानेकुराको स्वाद यस्तो हुन्छ, यो खाँदाखेरि यस्तो मजा आउँछ, त्यस कारणले खाइहालौँ कि भने जस्तो लाग्यो, तर भित्र उसलाई कलकल भोक लागेको छैन भने त्यस्तो खानेकुरा खाएर पनि उसलाई फाइदा गर्दैन। त्यस्तो खानेकुराले पनि अपच हुन सक्छ, सङ्क्रमणहरू सर्न सक्छन् अथवा झाडा पखाला पनि लाग्न सक्छ। या तपाईँले कुनै मान्छेलाई जाँगर छैन, काम गर्ने जाँगर नै छैन, तर उसलाई गलत्याएर अथवा उसलाई दबाब दिएर कुनै काम गराइरहनु भएको हुन्छ, त्यसै पनि ऊ थकित छ, सुस्त छ, उसको मनमा कुनै उत्साह छैन भनेदेखि त्यस्तो किसिमको दबाबले, त्यस्तो किसिमको शारीरिक प्रेसरले काम गराउँदाखेरि त्यसले सकारात्मक परिणाम दिँदैन। काम त राम्ररी हुँदैन हुँदैन, काम नहुने मात्र होइन, उसको शरीरमा तनाव पनि उत्पन्न हुन्छ, ऊ कमजोर पनि हुँदै जान्छ र अन्ततोगत्वा उसले एक दिन म कुनै काम गर्न सक्दिनँ भनेर थला पर्ने अवस्था पनि आउँछ। हो, यही कुरा हाम्रा यौनाङ्गहरूमा पनि लागू हुन्छ। हाम्रो यौनाङ्गहरूलाई उत्तेजित बनाउनको लागि हाम्रा सेक्स हर्मोनहरू सक्रिय हुनु जरुरी छ। हाम्रो मस्तिष्कमा पनि विभिन्न किसिमका रसायनहरू हुन्छन्, जुन रसायनहरूले हामीलाई यौन चेतना ग्रहण गर्न र यौन चेतना ग्रहण गरिसकेपछि हाम्रो शरीरलाई रेस्पोन्स गर्न सघाउँछन्। त्यस्ता किसिमका हर्मोनहरू र त्यस्ता किसिमका मस्तिष्कका रसायनहरू सक्रिय हुने क्रम यदि नर्मल यौन स्वास्थ्यबाट भएको छ, यदि यौन चाहना उत्पन्न भइसकेपछि अर्थात् अटोमेटिक हाम्रो शरीरमा हाम्रो प्रणालीहरू सक्रिय भइसकेपछि भएको छ भनेदेखि त्यसले फाइदा गर्छ। हामीलाई भोक लागेको छ, कलकल भोक लागेको छ अथवा प्यास लागेको छ, त्यतिखेर पानी खायौँ भनेदेखि अथवा त्यतिखेर खाना खायौँ भनेदेखि त्योभन्दा राम्रो त केले गर्ला र? हामीलाई मनमा त सन्तुष्टि हुन्छ हुन्छ, आनन्द त आउँछ आउँछ, शरीरलाई पनि पूर्ण फाइदा गरिरहेको हुन्छ। शरीरका ज्ञानेन्द्रियहरूले आफ्नो वरिपरि यौन उत्तेजना पैदा गर्ने खालका संवेदनाहरू छन् भन्ने महसुस गरिसकेपछि यस्तो उत्तेजना हुनु स्वाभाविक कुरा हो। तर टेस्टोस्टेरोन हर्मोन विशेष प्रकारले सक्रिय नभइकनै हामीले त्यसलाई सक्रिय बनाउने जस्ता गतिविधिहरू जबरजस्ती लाद्न खोज्यौँ भनेदेखि हाम्रो शरीरको टेस्टोस्टेरोन हर्मोनको प्रणाली नै भत्किन्छ। कुनै मान्छेलाई जबरजस्ती केही कुरा गराउँदा जस्तो हुन्छ, त्यस्तै किसिमले टेस्टोस्टेरोन हर्मोनको सक्रियता कृत्रिम हुन्छ र त्यो कृत्रिम सक्रियताले फेरि अर्कोचोटि पनि सक्रिय हुनलाई बिस्तारै गाह्रो पर्दै जान्छ। यो बाहेक हाम्रो मस्तिष्कमा डोपामिन भन्ने एक किसिमको रसायन हुन्छ र हामीलाई खुसी महसुस गराउने कार्य गर्दछ। सुरु सुरुमा हामीलाई यौन चाहना भइसकेपछि हामीले हाम्रो लिङ्गको मांसपेशीलाई अथवा योनिका मांसपेशीहरूलाई चलाएर, खेलाएर, फिङ्गरिङ गरेर सक्रिय बनाउँदाखेरि डोपामिनको मात्रा राम्रैसँग प्रवाहित हुन सक्छ। राम्रैसँग प्रवाहित भएको कारणले गर्दाखेरि हामीलाई आनन्द पनि आउँछ, हामीलाई स्खलन हुँदाखेरि एक किसिमको फोर्स पनि महसुस हुन्छ। तर बिस्तारै बिस्तारै हामीले कृत्रिम तरिकाले जुन यो डोपामिन प्रणालीलाई एक्टिभ गरिरहेका हुन्छौँ नि त, हो त्यसको सक्रियता आफै घट्छ, किनभने ऊ थकित हुन्छ। त्यो सुस्त भएको कारणले गर्दाखेरि अब तपाईँलाई पहिले भनेकै समयमा लिङ्ग उत्तेजना पनि हुँदैन, पहिले भनेकै जस्तो गरी फोर्सफुल्ली वीर्य पनि निस्किँदैन, तपाईँले पहिले पहिले महसुस गर्ने गरे जस्तै गरेर तपाईँलाई आनन्द पनि आउँदैन। अर्को कुरा ब्लू स्क्रिन हो। ब्लू स्क्रिन भनेको टिभीमा, मोबाइलमा अथवा ट्याब्लेटमा हामीले जुन सामग्रीहरू हेरिरहन्छौँ नि त, त्यस्ता भड्काउ खालका कुराहरू हामी बढी हेर्न रुचाउँछौँ, जुन भड्काउ कुराहरूले हामीलाई सुरु सुरुमा तत्कालै उत्तेजित पार्छन्।
रात बिरात हेरिरहने, धेरै लामो समयसम्म हेरेर ढिलो सुत्ने, ढिलो उठ्ने गऱ्यौँ भनेदेखि हाम्रो शरीरको सम्पूर्ण रिस्पोन्स नै बिग्रिन सक्छ। हाम्रो शरीरमा कर्टिसोल भन्ने एक किसिमको हर्मोन हुन्छ। हो, त्यो हर्मोनले हामीलाई अप्ठ्यारो परेको बेलामा, अर्थात् हामी असहज भएको बेलामा, हाम्रो शरीरमा मनमा कुनै किसिमको दबाब परिरहेको बेलामा हामीलाई स्वस्थ बनाउनको लागि काम गर्छ। जतिखेर पनि एक्टिभ भइरह्यो भनेदेखि बिस्तारै बिस्तारै कर्टिसोल हर्मोनको धेरै सक्रियताले गर्दाखेरि हाम्रो शरीरका राम्रा राम्रा अरू प्रणालीहरू ध्वस्त हुन्छन्। जस्तो इन्सुलिन प्रणाली ध्वस्त हुन सक्छ, टेस्टोस्टेरोनको सक्रियता ध्वस्त हुन सक्छ। हो, रात बिरात ढिलोसम्म नसुत्ने या यस्तो ब्लू स्क्रिनहरू बारम्बार हेरिरहने प्रक्रियाले गर्दाखेरि हामीलाई टेस्टोस्टेरोनको सक्रियता अथवा महिलामा इस्ट्रोजेन हर्मोनको सक्रियता नै घटेर जान्छ। त्यो घटेको कारणले गर्दाखेरि हामीलाई पहिले जस्तै यौन आनन्द प्राप्त भइरहँदैन। पहिले पहिले हुने गरेको यौन आनन्द पनि अब कम भएको, जुन मजा पहिले आउँथ्यो त्यस्तो नहुने गरेको हुन्छ। त्यसमा पनि अत्यधिक संवेदनशीलता पहिले नै भएको कारणले गर्दाखेरि फेरि हामीलाई बारम्बार नयाँ नयाँ कुरो भइरहे जस्तो लाग्दैन। मस्तिष्कको बानी जति नियन्त्रण अथवा नियमन गर्यो त्यति त्यसमा बस्ने र नियन्त्रण अथवा नियमन नगरेर त्यसलाई छाडा छोडिदियो भनेदेखि त्यो जथाभावी रूपमा कार्य गर्ने खालको हुन्छ। पहिले सुरुमै अत्यधिक उत्तेजना हुने खालका चिजहरू हेरिसकेपछि अन्य भिडियोहरूमा हाम्रो इन्ट्रेस्ट नै हराएर जान्छ। त्यो हराएर गएपछि हामीलाई बिस्तारै बिस्तारै हाम्रो डोपामिन प्रणाली पनि कम सक्रिय हुने, कर्टिसोल बढी सक्रिय हुने, टेस्टोस्टेरोन कम सक्रिय हुने कारणले गर्दाखेरि हाम्रो उत्तेजना नै नर्मल रहँदैन। हो, यही कारणले गर्दाखेरि धेरै मानिसहरू विदेशबाट अथवा देशमै बसेर पनि अविवाहित मानिसहरू, आफ्नो नियमित यौन पार्टनर नभएको मानिसहरू बन्द कोठाभित्र आफैलाई आत्मरति गरेर यौन सम्पर्कमा जबरजस्ती लगाउनुहुन्छ। अर्को कुरा, तनाव व्यवस्थापन गर्नलाई पनि हामीले बेला बेलामा हस्तमैथुनलाई प्रयोग गर्ने गर्छौँ। हामीलाई अफिसमा कसैले गाली गर्यो, काम गरेको बेलामा आज काम बिग्रियो अथवा आफूले सोचे जस्तो दिन गएन या आर्थिक रूपमा सोचे जस्तो आम्दानी भएन, आय आर्जन भएन या घर परिवारलाई मिस गरियो भने पनि हामीले हस्तमैथुन गरेर तत्कालीन रूपमा आफ्नो फ्रस्ट्रेसनलाई व्यवस्थापन गर्ने गरिरहेका हुन्छौँ। सुरु सुरुमा त त्यस्तो प्रणाली काम लाग्न सक्छ, तर पछि पछि गएर त्यो प्रणालीको सक्रियता पनि घटेर जान्छ, त्यो प्रणालीका फाइदाहरू पनि घटेर जान्छन्। मैले यहाँ हस्तमैथुन भनेर भनेको चाहिँ एउटा महत्त्वपूर्ण आदत जो धेरै मान्छेले गर्ने गर्छन् त्यसको बारेमा चर्चा गरेको हुँ। त्यो बाहेक अघि नै मैले भने जस्तै ब्लू स्क्रिन हेर्ने, अन्य किसिमका यौन व्यवहारहरूको लत पनि बस्न सक्छ। हस्तमैथुनको लत त खतरनाक हो नै। कुनै पनि किसिमका यौन व्यवहारहरू मान्छेको नियन्त्रण बाहिर जानु, अर्थात् मान्छेले चाहेको बेलामा गर्न सक्ने, नचाहेको बेलामा गर्न नसक्ने, आफ्नो विवेक खेलाउन सक्ने हुँदैन भनेदेखि त्यस्तो लतले हानि गर्छ भनेर त मैले धेरै पटक भनेको छु। तर यसको मेकानिजम कसरी हुन्छ भन्ने बारे डिटेलमा भने आज भन्दैछु। पुरुष र स्त्रीहरू जो आत्मरतिको माध्यमबाट आनन्द प्राप्त गर्नुहुन्छ त्यस्ता व्यक्तिका समस्याहरूको रूपमा यस किसिमको लिङ्ग शिथिलता अथवा छिटो स्खलन या यौनाङ्गको आकार कम भए जस्तो, खुम्चिँदै गए जस्तो महसुस हुने लक्षणहरू पैदा हुने गरेको अत्यधिक मात्रामा मैले महसुस गरेको कारणले गर्दाखेरि यो कुरालाई मैले कथानक रूप जस्तै गरेर तपाईँहरू समक्ष व्याख्या गरिरहेको छु। यसलाई ध्यान दिएर हेर्नुहोस्। म समाधानका केही उपायहरू पनि अन्त्यमा बताउनेछु। हस्तमैथुन गर्नु नै अपराध हो त भन्ने प्रश्न पनि आउन सक्छ। हस्तमैथुन गर्नु अपराध चाहिँ होइन। आफ्नो कुनै यौन पार्टनर आफूभन्दा टाढा बसेको अवस्थामा डिजिटल प्रणालीबाट उनीहरूसँग प्रत्यक्ष कुराकानी हुँदाखेरि एकअर्काप्रति उत्तेजना पैदा भएको अवस्थामा हस्तमैथुन गरेर अथवा फिङ्गरिङ गरेर पानी फाल्नु नराम्रो कुरा होइन। मनमा पनि शरीरमा पनि उत्तेजना पैदा भइसकेपछि गरिने हस्तमैथुन चाहिँ स्वस्थ हस्तमैथुनको प्रतीक हो। त्यस्तो खालको हस्तमैथुन गर्न म तपाईँहरूलाई रोकिरहेको अथवा त्यसबाट तपाईँहरूलाई टाढा बस्नुहोस् भन्न खोजेको होइन, त्यो अर्थ नलागोस्। त्यस्ता व्यक्तिहरूलाई तत्कालको लागि केही न केही औषधि लेखिदिनु पर्यो डाक्टर साहब भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। मैले यो औषधि तत्कालको लागि मात्रै लेखिदिएको हुँ, तपाईँ यसलाई व्यवस्थापनको लागि खाने गर्नुहोस्, तर तपाईँले ढिलो चाँडो स्वदेशमै गएर अथवा त्यहीँ तपाईँ बसेकै ठाउँमा राम्रो विशेषज्ञलाई भेटेर टेस्टहरू समेत गरेर आफ्नो मनोवैज्ञानिक स्थिति पनि बताएर अनि उपचार गर्नुभए राम्रो हुन्छ है भनेर मैले भन्ने गर्छु। तर उहाँहरूले तत्काल केही न केही भए पनि औषधिहरू दिनुहोस् भनेर भन्ने गर्नुहुन्छ। र भाइग्रा जातका औषधिहरू अथवा यार्सा जातका औषधिहरू लेखिदिएको उहाँहरू मन पराउनुहुन्छ, किनभने त्यसले फेरि केही समयको लागि उहाँहरूको लिङ्गमा कृत्रिम उत्तेजना पैदा गरिदिन्छ। तर त्यो पनि त्यसरी नै अघि जस्तै अव्यवस्थित अथवा अनियन्त्रित हस्तमैथुनले फेरि छेदविच्छेद हुन्छ र पछि गएर त्यो औषधिले कामै नगर्ने स्थिति पनि आउन सक्छ। त्यस्तो अवस्थामा मैले अन्य औषधिहरू जसले उहाँको यौन स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्छ, जसले तत्कालै काम त गर्दैन तर दीर्घकालमा यौन स्वास्थ्यलाई मेन्टेन गर्न काम गर्छ भने त्यस्तो औषधि लेख्यो भने तत्कालीन उत्तेजना पैदा नभएको कारणले गर्दाखेरि उहाँहरूले पछि कम्प्लेन गर्ने गर्नुहुन्छ, खै यसले त केही पनि काम गरेन, यसले त भने जस्तै भएन, तपाईँले के औषधि लेखिदिनु भएको भनेर भन्ने गर्नुहुन्छ। तर भिगो, अहिफेन, आयुभिगो अथवा म्याक्सिमेन लगायतका यस्ता विभिन्न प्राकृतिक स्रोतबाट प्राप्त हुने औषधिहरू, शिलाजितहरू अथवा अश्वगन्धाहरू या केसरहरू मैले लेखेर पठाउँदाखेरि उहाँहरूलाई त्यसको महत्त्व थाहा हुँदैन। उहाँले खोज्नु भएको त तत्कालीन उत्तेजना र तत्कालीन उत्तेजनाको कारणले गर्दाखेरि हस्तमैथुन हुन सक्ने वातावरण पैदा होस् भन्ने खोज्नु भएको हुन्छ र त्यसमा आनन्द पैदा होस् भन्ने खोज्नु भएको हुन्छ। तर अघि नै मैले भने जस्तो नेचुरल उत्तेजना भएन भने त त्यो कुरा पनि त शिथिल भएर जान्छ। यौन स्वास्थ्यको लागि सकारात्मक हुने खालका एक्सर्साइजहरू, अभ्यासहरू गर्नुहोस् है भनेर म सल्लाह दिने गर्छु। त्यो पनि उहाँहरूले गर्नुहुन्न र पछि कम्प्लेन गर्नुहुन्छ, मलाई त केही पनि भएन, एक्सर्साइज त मैले गरेकै छु नि, यहाँ म यति काम गर्छु, यति दिनभरि खट्छु। उहाँहरूको मानसिकतालाई पनि विकसित गर्ने खालका जुन जुन किसिमका एक्सर्साइजहरू मैले भनेको छु त्यो नगरिकन उहाँको शारीरिक र मानसिक स्वास्थ्य त एकनासले ठिक हुन सक्दैन। जस्तो कतिलाई मैले योगा गर्ने भनेको हुन्छु, कतिलाई मैले ध्यान गर्ने भनेको हुन्छु। त्यस्तो कुराले उहाँहरूको शारीरिक क्षमतालाई मात्रै होइन, मानसिक क्षमतालाई अझ बढी राम्रोसँग सम्बोधन गर्न सक्छ, आन्तरिक मानसिक शक्ति प्रदान गर्छ। जुन बेला त्यो कुरा गर्दा हुन्छ, त्यो कुरा मैले गर्नु ठिक हुन्छ भन्ने लाग्छ, त्यतिखेर उहाँहरू त्यो कुरा गर्ने र जुन बेला यो कुरा अहिले मैले नगरेको राम्रो हुन्छ, मलाई डाक्टरले पनि यसरी भनेको छ, त्यस कारणले मैले यो कुरा गर्नु उपयुक्त हुँदैन भनेर उहाँहरूले सोचिसकेपछि उहाँहरूको त्यो कार्य नगर्ने उत्प्रेरणा पनि त्यत्तिकै हुन्छ, शक्ति पनि त्यत्तिकै हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त तपाईँले ब्लू स्क्रिन हेर्न कम गर्नु हो। ब्लू स्क्रिन हानिकारक कुरो होइन। तपाईँहरूले एक ठाउँमा बसेरै संसारभरिका गतिविधिहरू हेर्न सक्ने, समाचार हेर्न सक्ने, गीत सुन्न सक्ने, नृत्य हेर्न सक्ने, फिल्म हेर्न सक्ने र यौनको बारेमै पनि सही सही जानकारीहरू लिन सक्ने माध्यमको रूपमा ब्लू स्क्रिन हुन सक्छ। तर यसको प्रयोग भने सन्तुलित हुनु जरुरी छ। अर्थात् तपाईँले राति कतिखेरसम्म ब्लू स्क्रिन हेर्ने र कतिखेरभन्दा पछाडि तपाईँले कुनै भिडियोहरू, कुनै फोन, कुनै ट्याब्लेट अथवा टिभीमा नहेर्ने भन्ने एउटा त्यसको सीमा हुनुपर्छ। सुत्नुभन्दा कमसेकम पनि 2 घन्टा अगाडि नै तपाईँले त्यस्तो खालको ब्लू स्क्रिनमा विभिन्न सामग्रीहरू हेर्ने कुरालाई बन्द गरेको हुनुपर्छ। तपाईँले स्वस्थ सामग्रीहरू मात्रै हेर्नुपर्छ जसले सकारात्मक सूचनाहरू दिउन्। एकचोटि तपाईँले यो प्रणालीमा विभिन्न किसिमका भिडियोहरू अथवा विभिन्न किसिमका सामग्रीहरू अतिरञ्जित रूपमा प्रचारित भइरहेका हुन सक्ने रहेछन् भन्ने बुझिसकेपछि बारम्बार फेरि त्यतैतिर त्यही नहेरिकन नहुने जस्तो सोच राख्नु हुँदैन। तपाईँहरूले प्राकृतिक रूपमा पाइने ओखर, एभोक्याडो, किवी जस्ता खानेकुराहरू अत्यधिक प्रयोग गर्नुपर्छ। हाडे ओखर जुन हुन्छ नि, हो त्यसभित्र रहेको दिउल हाम्रा मस्तिष्कका रसायनहरूलाई नर्मल काम गराउनको लागि अत्यन्त सकारात्मक हुन सक्छन्। यस्ता अन्य धेरै चिजहरू छन् जो आज मैले सबै नाम लिएर सम्भव पनि हुँदैन, तर जुन जुन कुराहरू अति महत्त्वपूर्ण छन् त्यो कुराको मैले अहिले भर्खर चर्चा गरेँ। विभिन्न किसिमका बेरीहरू अथवा बयरहरूको प्रयोग गरेर शरीरलाई हुने फाइदाको बारेमा मैले अरू भिडियोहरूमा पनि चर्चा गरिसकेको छु। आज यहाँ पनि चर्चा यस कारण गर्छु कि यसले हाम्रो मस्तिष्कका रसायनहरूलाई सन्तुलित राख्न र तिनीहरूको प्रयोग सन्तुलित रूपमा गर्न सहयोग गर्छन्। मैले हस्तमैथुनलाई उदाहरण बनाएर आज गरेको कुरा धेरै व्यक्तिहरूलाई लागू हुने भएर हो। यौन सम्बन्धी अन्य धेरै लतहरू जो हस्तमैथुनभन्दा फरक किसिमका छन्, जो फिङ्गरिङभन्दा फरक किसिमका छन्, तिनीहरूको हकमा पनि यही कुरा लागू हुन्छ। हाम्रो टेस्टोस्टेरोन अथवा इस्ट्रोजेन हर्मोनको प्रणाली र हाम्रो मस्तिष्कका रसायनहरूको प्रणाली जति स्वस्थ रह्यो र सही समयमा काममा लगाउने प्रवृत्ति बढ्यो, त्यति नै हाम्रो मन पनि स्वस्थ हुन्छ। आजलाई यति, अर्को भिडियोमा फेरि भेटौँला।